थाहा छैन तपाईँहरूले आजको दिनसम्म कसरी प्रार्थना गर्नुभयो कि, तर आज चाहिँ जब तपाईँ घर जानुहुन्छ नि, यसरी प्रार्थना गर्नुहोस् कि तपाईँलाई सबैभन्दा माया गर्ने परमेश्वर तपाईँको अगाडि छ भनेर। तपाईँलाई के लाग्छ? तपाईँलाई तपाईँको परिवारले ओभर माया गर्छ, माया गर्छ होला, तर त्यो माया नि उहाँको मायाको 1% पनि छैन। को सक्छ तपाईँको लागि मर्न? कोही सक्छ? मान्छे हो कि आफू चाहिँ नि 100 वर्ष पुगे पनि 1 सेकेन्ड बाँच्न खोज्छ नि फेरि। को सक्छ मर्न? परमेश्वरले यस्तो प्रेम गर्नुभयो कि आफ्नो पुत्र पठाउनु भयो। यहाँ भनेको छैन परमेश्वरले औधी रिसा गर्नुभयो, औधी घृणा गर्नुभयो, औधी आक्रोश गर्नुभयो। खोइ बुझेको हामीले? परमेश्वरले यस्तो प्रेम गर्नुभयो, पुत्र पठाउनु भयो। हालेलुया। बाइबल तपाईँले बुझ्नु भएन भने तपाईँले बाइबलमा मतुसेलाले कुन सेलालाई जन्मायो, कुन सेलाले कुन सेलालाई जन्मायो, यसको बाउ, यसको बाउ, उसको बाउ, उसको बाउ, उसको बाउ, होइन, थुमा, धागो, रगत, बलिदान गर्ने ठाउँ, महापवित्र स्थान, अति पवित्र स्थान, 10 आज्ञा, हारुनको लोहोरो मात्रै तपाईँले भेटाउनुहुन्छ। तर तपाईँले बुझ्नुभयो भने नि उत्पत्तिदेखि प्रकाशसम्म तपाईँले एउटा यस्तो प्रभु भेटाउनुहुन्छ जुन प्रभुले नि तपाईँको अवस्था जस्तो भए तापनि, तपाईँ जस्तो भए तापनि नि स्वर्ग र पृथ्वीको अगाडि भन्छ, तँलाई म माया गर्छु। मैले त त्यही भेटाएँ, मैले त्यही भेटाएँ। थाहा छैन मान्छेले के के भेटाउँछ, मैले त त्यही भेटाएँ। हालेलुया। मैले बाइबलमा यति नै भेटाएको छु, येशू ख्रीष्ट, येशूले मलाई माया गर्नुहुन्छ। आदमले पाप गर्यो, को नजिक आयो? आदम कि परमेश्वर?
परमेश्वर।
आदम त लुकेन र, नजिक त परमेश्वर आएको। मलाई थाहा छैन को कसको परमेश्वर को कसो छ, तर मेरो परमेश्वर चाहिँ नि प्रेमिलो परमेश्वर छ। खोज्दै आएको मलाई,
Yes, amen.
मलाई बचाउन आएको, मलाई माया गर्नु आएको।
Amen.
अनि त्यो मेरो परमेश्वरले नि मेरो बोली बुझ्छ, मेरो समस्या पनि बुझ्छ, मेरो पीडा पनि बुझ्छ। म चिन्तामा हुँदाखेरि मेरो परमेश्वरले मलाई सहायता गर्छ। नडर न, म छु त, म तँलाई त्याग्दिनँ हौ बहिनी, म तँलाई छोड्दिनँ हौ। तर तेरो आमाले बुझ्दैन होला कि, तेरो बुवाले बुझ्दैन होला कि, तर म चाहिँ बुझ्छु। किन मेरो परमेश्वर चाहिँ प्रेमिलो परमेश्वर। त्यही कारणले परमेश्वरको अगाडि चाहिँ प्लिज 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 धर्म बोकेर नजानुहोस्। ओ तपाईँ कति रापिलो, कति बदामिलो त्यो थाहा छ। आइज आइज आइज, नर्मली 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 आइज, म तँलाई माया गर्न चाहन्छु। हामी धेरैपल्ट भन्छ म परमेश्वरलाई माया गर्न चाहन्छु। होइन, परमेश्वरले तिमीलाई माया गर्न चाहन्छ। हामी धेरै भन्छ मैले परमेश्वरलाई माया गरेँ, बाइबलले के भन्छ? हामीले उहाँले होइन, उहाँले पहिला हामीलाई माया गर्नुभयो। साँच्चै भनेको मेरो परमेश्वरले मलाई अँगालो मार्नु चाहन्छ, मेरो परमेश्वरले मलाई उचाल्नु चाहनुहुन्छ, मेरो परमेश्वर मलाई लामो आइदिनु चाहनुहुन्छ, मेरो परमेश्वर मेरो हरेक इच्छाहरू पुरा गर्न चाहनुहुन्छ, मेरो परमेश्वरले मलाई खरानीबाट उठाएर सिंहासनमा राख्न चाहनुहुन्छ, मेरो परमेश्वरले मलाई लामो आयु दिनु चाहनुहुन्छ, मेरो परमेश्वरले म धनी भएको चाहनुहुन्छ, मेरो परमेश्वर मेरो इज्जत भएको चाहनुहुन्छ। अनि मेरो परमेश्वर नि मेरो उन्नतिमा डाहा गर्दैन, रमाउनुहुन्छ। हालेलुया। किनकि मेरो परमेश्वर हो क्या, तपाईँको होइन, मेरो हो। सुन्नुहोस्, परमेश्वरलाई नै हिम्मतले मेरो भन्न सक्नुपर्छ, मेरो हो भनेर, तपाईँको होइन। तपाईँको लागि तपाईँले आफ्नो लागि मेरो येशू भन्नुहोस्, तर म चाहिँ तपाईँको होइन, मेरो येशू भन्छु। सक्नुपर्छ भन्नु येशूलाई मेरो येशू भनेर। धर्म कर्मले मार्यो, धर्म कर्मले साँच्चै मार्यो, क्रिस्चियन धर्मले मारिसक्यो विश्वासीलाई। चर्चबाट दोस्याएर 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 दोस्याएर, तिमीले प्रार्थना गरेनौ तिमी नर्क जान्छौ। मैले प्रार्थना नगर्नु भनेको होइन, प्रार्थना गरेनौ भने छिटै स्वर्ग जान्छौ, आत्मिक युद्धमा हारिहाल्छौ, चिन्ता आउला रुखतिर फेनतिर।